आज बिहान अनुगमनका लागि पुगेको उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण विभागको टोलीलाई सहयोग नगरेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले उपभोक्तालाई ठग्ने काम समितिका जिम्मेवार पदाधिकारीबाटै हुने गरेको भन्दै छानबिन गरी कारवाही गर्न मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेलाई निर्देशन दिनुभएको हो। व्यापारी र सरकारी अनुगमन टोलीबीच विवाद भएपछि तरकारी बजारमा आफै पुग्नुभएका मन्त्री यादवले समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेललाई तरकारी बजार अनुगमनको काम नगरेर के हेरेर बसेको भन्दै आक्रोश व्यक्त गर्नुभएको थियो। मन्त्री यादवले बजार समितिका पदाधिकारीले बिचौलियासँग मिलेर उपभोक्ता मारमा पार्ने काम गरेको भन्दै कार्यकारी निर्देशक पौडेललाई बिल बिजन बिना नै जथाभावी रूपमा किन तरकारी आयात गरेको भनी प्रश्न समेत गर्नुभएको थियो।
यहाँको हाकिमहरूलाई पनि सबै व्यवस्थापन गर्नु पर्यो भन्नु पर्यो बजारमा। अनि तपाईँहरूले के हेरेर बस्नु? ल हेर्नु भयो, यही हो कि कसरी हुन्छ त त्यो कहाँबाट ल्याउँछ त्यो पनि हुन्छ।
कालिमाटी स्थित तरकारी बजारमा तनाव बढेपछि मन्त्री यादव आफै बजारमा पुग्नु भएको हो। त्यस क्रममा मन्त्री यादवले बजार अनुगमनमा भएको अवरोधबारे जानकारी लिनुभएको थियो। बिहान तरकारी अनुगमनको लागि पुगेको सरकारी टोलीलाई बिचौलिया र व्यापारीले बजार विकास समितिको भवनमा थुनेका थिए। त्यस लगत्तै प्रहरी परिचालन गरिएपछि मात्रै व्यापारीले अनुगमन टोलीलाई बाहिर निस्कन दिएका थिए। अनुगमनको क्रममा बिल बिजक नभएका दुईवटा ट्रकलाई नियन्त्रणमा लिइएको छ। अनुगमनकर्तालाई धम्की दिने दुईजना व्यापारीलाई नियन्त्रणमा लिई कारवाही प्रक्रिया पनि सुरु गरिएको छ। अनुगमन टोलीलाई धम्क्याउने बिचौलियाको नेतृत्व गर्ने कालिमाटी फलफूल तथा तरकारी व्यवसायी संघका अध्यक्ष भरत खतिवडा सहित दुईजना पक्राउ परेका हुन्।